एउटा यो जेनजी आन्दोलन पछाडि जब सरकार बन्यो या बन्ने क्रममा थियो, रिपोर्टर्स क्लबमा उहाँले स्पिच दिनुभएको थियो।
अँ। हजुर, हजुर। हजुर।
अनि उहाँले भन्नुहुन्थ्यो क्या, जसले हाम्रा भाइ बहिनीलाई ताकी ताकी गोली हानेको छ, म पनि तिनीहरूलाई जहाँ पानी मुनि गए पनि म खोजेर निकाल्छु, म खोजी खोजी निकाल्छु भन्नुहुन्थ्यो।
हजुर। हजुर।
आफै हराउनु भयो।
त्यही त मैले भन्छु, मैले भनेकै त्यही हो। अब के हो, कस्तो भनेपछि यहाँनिर चाहिँ हाम्रो चाहिँ बाहिर चाहिँ मलाई कम्प्युटर जस्तो लाग्छ कि जे जे कुराहरू सेट गरेँ नि, जुन जुन प्रोग्रामहरू सेट गर्यो ठ्याक्कै त्यो प्रोग्राम चाहिँ वान बाई वान टक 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 दिन्छ कि।
अहिले फोन गर्दा फोन उठाउनुहुन्न।
बाँकी प्रोग्राम त सेट हुनको लागि त आफ्नो बुद्धि विवेकहरू हुनु पर्यो, स्टडी गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि अब त्यो धेरै आरोप पनि नलगाउँ, इमेच्योर अनि के भन्ने त्यसलाई, के भन्छ त्यसलाई दाइ, लाइक इनोसेन्ट भन्नु पऱ्यो नि त, इनोसेन्ट बेवकुफ पनि
त्यही त, अब जस्तै बेवकुफ नि
बेवकुफ पनि। अनि एउटा कुरा चाहिँ संविधान भन्ने कुरालाई एउटा बोल्ने तरिका हेर्नु न, के गर्नु, संविधान फालिदिउँ फालिदिउँ क्या हो, ह्याङ भइरहेछ। लाइक देश चलाउने कुरा छ क्या, देश कस्तो स्थितिबाट गुज्रिरहेको छ कि, कति आमाहरूको काख रित्तिरहेको छ कि मान्छेलाई न एक एकजना मार्छु ल भनिरहेछ होइन। सो यो मात्र जस्तै तपाईँलाई दुःख परिरहेको छ भने म तपाईँको बारेमा बोलेर तपाईँको सिम्पाथी लिने होइन कि, तपाईँको महान बन्ने होइन कि, म चाहिँ तपाईँलाई चाहिँ साँच्चीकै कसरी न्याय गर्न सकिन्छ त भन्ने बारेमा मैले अध्ययन गर्नतिर लाग्नु पऱ्यो नि, होइन र?
त्यही त, उहाँले अस्ति गृहमन्त्रीको राजीनामा माग्नुभयो होइन, निकोलस भूषाललाई समातेर लगिसकेपछि।
हजुर। अँ अँ। हजुर हजुर।
अनि मैले बारम्बार फोन गरेँ क्या उहाँलाई ल्याएर उहाँको कुरा राख्नु पऱ्यो भनेर चाहिँ बोलाउनलाई मैले बारम्बार फोन गरेँ।
हजुर। हजुर।
मैले लगभग 100वटा कल गरेँ होला, उहाँले उठाउनु भएन।
हजुर। हजुर।
अन्त्यमा वाट्सएपमा मेसेजमा भन्नुहोस् भन्नुभयो उहाँले।
हजुर।
त्यही वाट्सएपमै मैले कल गरेँ, त्यो पछाडि बल्ल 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 उठाउनु भयो।
हजुर। हजुर।
अनि तपाईँमाथि त्यत्रो आशा भरोसा थियो होइन, एक प्रकारको यत्रो आन्दोलन भयो, एटलिस्ट नेताहरूले त फोन त उठाउँथे कम्तीमा, कुरा त सुन्थे।
हजुर। हजुर। हजुर।
तपाईँ त कुरै सुन्नुहुन्न, फोनै उठाउनुहुन्न, यसरी पनि नेता हुन्छ भनेर मैले उहाँलाई भनेको थिएँ।
हजुर। हजुर। हजुर।
6000 मान्छेको फोन आउँछ दिनमा, कति उठाएको छ, यसरी हुन्छ त? तपाईँ त देश बनाउन आएको मान्छे, सबको फोन उठाउनुपर्छ, सबको जसको समस्या छ समाधान गर्नुपर्छ तपाईँहरूले।
एक्ज्याक्टली दाइ। हजुर, एक्ज्याक्टली। अब यही विषयलाई जोडेर हामी हाम्रो हिरोको पनि कुरा गरिहालौँ दाइ। जनगुनासो, हाम्रो काठमाडौँको मेयरको जनगुनासो पनि त्यही हो दाइ। फोन उठ्दैन, उहाँले चाहिँ अलिकति सिंहम पारेर चाहिँ देखाइदिनु, टक टक वरिपरि नगरपालिकाको प्रहरी राखेर टक टक हिरो कालो चस्मा लाएर सिंहम टाइपले टक आयो होइन। त्यसपछि एउटा जनगुनासो सुन्नु पर्यो, जनताको समस्याहरू सुन्नु पर्यो होइन। कस्तो भनेपछि मैले के देखेँ भनेपछि एउटा प्रोग्राम चाहिँ सेट गर्ने होइन, जस्तै ल हामी यो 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 गऱ्यो भनेपछि जस्ट त्यो अटेन्सन ग्र्याब गर्न सकिन्छ भनेर टक टक।